यी सबै कुरा देखेर नि अनि मैले चाहिँ हो म बरु राजावादी नै होला। मैले मेरो घरमा बजाउन नपाउने, त्यसो घरमा गएर बजाएको छ र तँ बजा, तेरो आफूले सम्म सुन, अर्कालाई किन डिस्टर्ब गर्छ। हरेक हप्तामा 4वटा स्टेसनको प्रोग्राम चलाउँथेँ म। सबै घरमा चाहिँ त्यो टेलिभिजन माथि टेलिभिजन आउँदाखेरि माथि एन्टेना हल्लाइरहन्थ्यो, आयो भने ल आयो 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 गरेर हुन्थ्यो कि होइन न होइन न होइन न होइन न नबोले त नबोल भएको आँखै छन् गइदेऊ आँखै छन्। लेडिज होस्टेलको त्यो बाहिरपट्टि यसरी यत्रो मोटी थिए। राति सन्तोष पन्तले आएर त्यसको लागि काँस मात्र नचाहिने नचाहिने अँगामा के, जब कि मैले एक शब्दै बोलेको छु, सबैजनाले आएर रेप गर्न आए यहाँ भने यो सबै इमेज सिमेज हालिदिने सुसाइड गरेको मान्छे छ, उसको गल्ती हो, उसले सुसाइड गर्नु नै सबभन्दा गल्ती भइहाल्यो नि।
हजुर हो।
रविले मारे त भन्ने भनेको छैन उसले। दरबारमा बोलाइएको थियो, राजपरिवार सबै भेला हुँदाखेरि हामीले पनि कार्यक्रमहरू देखाउँथ्यौँ। Why don't you make this program weekly भनेर हुकुम भयो। त्यो प्रोग्राम त दरबारदेखि लिएर छाप्रो सम्मले हेर्थ्यो नि।
हो नि हो।
प्रजातन्त्रको अर्थ त त्यो होइन नि, प्रजातन्त्रको मिसयुज भइरहेछ कि। रेणु दाहालको के थियो र, किन जिता, प्रचण्डको छोरीबाट जिताएको हो कि क्या हो त? त्यो मासु जुन किन्न जाने सिन थियो त्यो बेलामा खसीको मासुको किलोको 70 रुपियाँ थियो कि। व्यवस्था, स्वास्थ्यको व्यवस्था सबै कुरा यो प्रजातन्त्र आएपछि यो 30 वर्षको पिरियडमा गरिदिएको भए म एकदमै उहाँहरू नेताहरूको भक्त नै हुन्थेँ। हो, राजाहरूले त हामीलाई अन्धकारमै राखेर रहेछन्, केही पनि नदिएर खालि आफू मात्र मोज गरेर रहेछन्, हामीलाई मात्र दुःख दिएर रहेछ। हामीलाई साल मात्रै एक्सपायर भए, 11 वर्ष मात्र शासन गरे, देशमा कतिवटा इन्डस्ट्री बनाए। हेर्नुहोस्, एउटा मेलम्चीको पानी 46 सालदेखि भनेको अहिलेसम्म आएको छैन, 30 वर्ष भयो। 11 वर्षमा त्यति कुरो हुँदो रहेछ, तर 30 वर्ष आइसक्यो यहाँ खै त खालि आफै मात्र खाने। हिजोसम्म केही नभएको मन्त्रीहरूको करोडौँ करोडौँ अरबपति हुन्छन्। अनि यस्तो मजा भयो कि 40-50 हजार हालेर बच्चालाई पढाउन सकिन्छ।
सर स्वागत छ हजुरलाई एभरेस्ट नेपालमा।
धन्यवाद धन्यवाद, म आरामै छु।
हजुर आरामै हुनुहुन्छ? हजुर सरको टाइम लिन चाहिँ अलिकति गाह्रै पर्ने रहेछ, बिहानको टाइम मात्रै मिलाउनु पर्ने रहेछ है। दिउँसो चाहिँ के छ सर हजुरको?
त्यसैले युजली मेरो विभिन्न यस्ता सोसियल वर्कहरूमा इन्भल्भ छु म, त्यसमा छु। त्यसको साथसाथै अब दिउँसो चाहिँ म हाम्रो नेपाली सेनाको माटोले माग्दैन आफैले दिनुपर्छ भन्ने कार्यक्रममा त्यसको लागि टेलिफिल्महरू बनाइरहेको हुन्छु, कहिले डकुमेन्ट्रीहरू बनाइरहेको हुन्छु, त्यसमा चाहिँ व्यस्त हुन्छु कि।
हजुर।
त्यसले गर्दाखेरि मेरो युजली इन्टरभ्यू दिने यस्तो टाइम भने म बिहानको यो 9देखि 11 बिचमा चाहिँ म यसलाई चाहिँ यो टाइम छुट्याएको हुन्छु।
ए हजुर, भनेपछि अहिले पनि सिरियलहरूमा चाहिँ आबद्ध हुनुहुँदो रहेछ है?
छ
ए अनि त्यही त हामीले प्रत्यक्ष रूपमा देख्न पाइरहेका छैनौँ सरलाई, त्यही भएर चाहिँ।
होइन, अब यो माटोले माग्दैन आफैले दिनुपर्छ भन्ने यो जुन नेपाली सेनाको कार्यक्रम छ, योभन्दा एक महिना अगाडि पनि मैले एकजना एउटा अझै धेरै गर्न बाँकी छ भन्ने टेलिफिल्म बनाएको थिएँ। त्यसमा चाहिँ 105 वर्षको बुढाले खेल्नु भएको छ।
हजुर।
उहाँ नेपाली सेनाकै भूतपूर्व सेना हो। उहाँले 90 सालमा जागिर खाएर 25 सालमा उहाँ रिटायर भएको, अहिलेसम्म पनि पेन्सन खाइरहनु भएको छ।
ओहो हजुर।
उहाँ 105 वर्षको हुनुभयो। उहाँले मलाई पनि खेल्न रहर लाग्यो भन्नुभएको थियो एकतालि, म ल म खेलाउँछु भनेर उहाँकै एजलाई लिएर एउटा चाहिँ मैले चाहिँ एउटा स्टोरी बनाएर उहाँकै घरमा गएर, उहाँ चाहिँ शिखरकोट यो पालुङभन्दा अलिकति माथि छ, त्यहाँ बस्नुहुन्छ, त्यही गएर सुटिङ गरेर आएको थिएँ।
हजुर।
र अब यो आउने यो 16 गते पनि यो तिजको विषयमा चाहिँ नेपाली सेनाको लेडिजहरूको विषयमा लिएर तिजको विषयमा फिल्म अहिले पनि आउँदैछ। योभन्दा पहिला अस्ति भर्खरै मैले बर्दियाको त्यो हाम्रो टाइगर प्रोटेक्सनमा यसपालिको के छ रिजल्ट कति आएछ भनेर त्यो बर्दियाको बाघको सम्बन्धी चाहिँ बर्दियाको त्यहाँ राष्ट्रिय निकुञ्जको त्यो देखाएको थिएँ अस्ति भर्खर। तर दुर्भाग्यको कुरो के भने त्यो नेपाल टेलिभिजनबाट आउँछ 5:30 बजे, हुन त 42वटा विभिन्न टेलिभिजनबाट आउँछ, तर हामीलाई भनौँ न मेन भन्दाखेरि नेपाल टेलिभिजन यस्तो भन्छौँ नि, नेपाल टेलिभिजनबाट चाहिँ आउँदाखेरि चाहिँ 5:30 बजेको टाइममा आउँछ, अनि कसले हेर्ने, हेर्दैनन्।
हजुर।
तर युट्युबमा हालिदिएको छ। युट्युबमा चाहिँ अब भ्युअर्स चाहिँ हुन्छ हाम्रो 1.5 लाख 2 लाख हुन्छ, कुनै कुनै त 10 लाख 12 लाख पनि काटेको छ, हुन्छ त्यो चाहिँ।
राम्रै छ। समय सान्दर्भिक बनाउनुहुन्छ सरले टेलिसिरियल सबै होइन? हजुर, अनि सर सानै उमेरदेखि कलाकारिता क्षेत्रमा हात हाल्नु भएको छ होइन, आफूमा कलाकारिता चाहिँ कसरी आयो जस्तो लाग्छ हजुरलाई?
यो बाई बर्थ जन्मजातै हो।
बाइबर्थ
अब यो मलाई मैले 3 वर्षको उमेर हुँदैखेरि पहिले स्टेजमा पाइला टेकेको थिएँ भनिहालेँ, थाहा छ तपाईँहरूलाई।
भनिहाल्नु भयो, हजुर थाहा छ।
त्यसले गर्दाखेरि मलाई त्यो बाई बर्थै दिए जस्तो लाग्छ। भगवान्ले कुनै न कुनै मान्छेलाई एउटा न एउटा गुण दिएर पठाएको हुन्छ नि, त यसरी बाँच भन्ने दिएर पठाएको हुन्छ। त्यो गुण चाहिँ मैले आफूले थाहा पाएर त्यसको सही सदुपयोग गरेँ जस्तो लाग्छ मलाई।
हजुर, अनि यस्तो हुन्छ नि कसैको हेरिडिटी पनि हुन्छ, मम्मी बाबाकोमा केही थियो त्यस्तो?
जेनेटिकमा बुवाले पनि अभिनय त गरिबक्सेको थियो। बुवाले पनि हिजो आज भोलि भन्ने फिल्म थियो, त्यो
ए हिजो आज भोलि, हजुर नयाँ कुरा सुन्न पाइयो।
हिजो आज भोलि भन्ने फिल्म थियो, त्यसमा चाहिँ भुवन दिदी मेन हिरोइन हुनुहुन्थ्यो, भुवन चान्द।
फिल्म भुवन चन्द हजुर
त्यो फिल्ममा मेरो बुवाले पनि एक्टिङ गरिबक्सेको छ, त्यहाँ एउटा जेलरको रोल भएर गरिबक्सेको छ। हाम्रो परिवारमा सबैमा एउटा त्यो चाहिँ थियो। मेरो बाजेले पनि बोल्दाखेरि उहाँको त उहाँ चाहिँ किताबहरू लेख्नुहुन्थ्यो, उहाँ चाहिँ कविताहरू लेख्नुहुन्थ्यो अरे बाजे। उहाँ टङ्कराज पन्त मेरो बाजेको नाम। उहाँ र उहाँको एकदम मिल्ने साथी लेखनाथ पौडेल, दुईजना चाहिँ मिल्ने। उहाँ लेखनाथजीले नि लेख्ने, लेखनाथ पौडेल कवि शिरोमणि लेखनाथ पौडेल, अनि मेरो बाजेले नि लेख्नुहुन्थ्यो अरे क्या दुईजनाले।
हजुर
उहाँको नि एउटा किताब निकाल्नु भएको थियो अरे भन्ने मैले सुने त त्यो। अनि त्यस्तै मेरो बुवाले पनि किताबहरू धेरै लेखिबक्सेको छ। मेरो काका गोपालराज पन्त, उहाँ पनि हास्य कलाकार हो, नेपालको सबभन्दा पुरानो पहिलो हास्य कलाकारमा पर्नुहुन्छ। अनि अब मेरो परिवारमा धेरै जस्तोमा यो अभिनय र लेखन, साहित्य र कलामा चाहिँ त्यसमा छ, सबैमा छ।
हजुर। ओके, अब हजुर आर्मी पेसामा पनि आबद्ध हुनुहुन्छ होइन, हुनुहुन्थ्यो नै भनौँ, अनि टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्थ्यो त सिरियलहरूको लागि यसरी अहिले कसरी गरिरहनु भएको छ?
होइन, मैले फुल टाइम दिनु पर्दैन थियो। जस्तै 15 दिनको एकताली कार्यक्रम हो नि नेपाली सेनाको त, त्यसले गर्दाखेरि म त्यो बेलामा हिजो आज कुरा पनि गर्थेँ गर्थेँ, अनि आफ्नो अलिकति 2-3 दिन टाइम निकालेर सर्ट आर्मी पनि दिइहाल्थेँ म्यानेज। त्यो हेर्नुहोस्, अब टाइम म्यानेज भनेको चाहिँ जति तपाईँले जस्तै एक ताका मैले कतिवटा कान्तिपुरमा प्रोग्राम चलाउँथेँ, नेपाल आर्मीको चलाउँथेँ, त्यसपछि जनगुनासो भनेर मैले चाहिँ यो नेपाल वानमा चलाउँथेँ, होइन नेपाल टेलिभिजनमै चलाउँथेँ। चारवटा हरेक हप्तामा चारवटा स्टेसनको प्रोग्राम चलाउँथेँ म, हप्तै पछि चारवटामा गर्थेँ म।
हजुर
त्यो मान्छेले त्यो आफूले चाह्यो भने you can manage the time के।
हजुर। अब हिजो आजको कुरा चाहिँ होइन दर्शकले खुबै मन पराउनु भएको छ, सन्तोष पन्तजीको नाम आउने बित्तिकै हिजो आजको कुरा त आइ नै हाल्छ, हामी कमेन्टहरूमा नि धेरैभन्दा धेरै देख्न सक्छौँ। त्यो सिरियललाई चाहिँ कसरी सम्झिन्छ सर अहिलेको समयमा चाहिँ?
त्यही सम्झेर त्यो कस्तो भने अब त्यो सम्झेर मैले मात्र सम्झेर भएन, मैले त मेरो मदर युनिट नेपाल टेलिभिजन भनिरहेको छु, तपाईँहरूलाई सुनिरहनु भएको छ होइन। त्यहीँबाट मैले त्यो फिल्म कसरी बनाउने भन्ने कुरा मैले सिक्न त्यहीँबाट पाएँ। अब तर मैले यत्रो वर्षदेखि दशौँ वर्षदेखि भनिरहेको छु कि म नेपाल टेलिभिजनमा आएर हिजो आजको कुरा फेरि बनाउन चाहन्छु भनेर, तर उहाँहरूले केही वास्तै गरेका छैन। यो मेरो दुर्भाग्य हो कि उहाँको दुर्भाग्य हो कि दर्शकको दुर्भाग्य हो, I don't know है।
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँहरूले वास्तै गर्नु भएन, बोलाउनु नै भएन, किन हो थाहा छैन। दर्शकले मात्र भनेर हुँदैन, त्यहाँको म्यानेजमेन्टले चाहन पर्ने हो, अरूलाई त्यो मतलब छैन। अब म स्वयंले आफैले हिजो आजका कुरा भन्ने चाहिँ सिनेमा बनाउँदैछु।
हजुर, ओके, एकदम नयाँ नौलो कुरा होइन।
अब हामी चाहिँ यो असोजदेखि चाहिँ सुटिङ गर्दैछौँ।
हजुर
अब सायद अब कहिले हुन्छ, अब रिलिज गर्ने कुन चाहिँ वैशाखमा सायद रिलिज गर्छौँ कि, हाम्रो टार्गेट चाहिँ त्यही छ।
हजुर, सबै कुरा फिक्स भइसक्यो हो अनि?
स्क्रिप्टहरू सबै फाइनल भइसक्यो, मेन मेन क्यारेक्टरहरू पनि फाइनल भइसक्यो।
हजुर फाइनल भइसक्यो। अनि पुरानो पात्रहरू चाहिँ कतिको दोहोरिन्छन् त?
धेरै जस्तो जस्तै रमा थपलिया आउनुहुन्छ, म छु, अब हिजो आज अरू हाम्रा कलाकारहरू छ जस्तै सबिन साक्य भन्ने हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
अब धेरै जस्तो त अब धेरै छ त्यहाँ जुन जुन हाम्रो जुन हिजो आज कुरामा खेल्नुहुन्थ्यो उहाँहरूलाई सकेसम्म उहाँहरूलाई फर्स्ट प्रायोरिटी दिने चाहिँ हामी जमर्को गरेका छौँ।
हजुर। अब कस्तो टाइपको हुनेछ त यो चाहिँ? अब एउटा कमेडी त भइ नै हाल्छ होइन, त्योसँग चाहिँ अब अरू नयाँ के ल्याउँदै हुनुहुन्छ त हिजो आज कुराको सिनेमामा?
अहिले हिजो आजका कुरा काठमाडौँमा अहिले नेपालमा चाहिँ जुन मान्छेहरूले भोगिरहेछन् त्यही सन्दर्भमा छ।
हजुर, के कस्तो होला अलिकति हिन्ट दिन मिल्छ?
अब त्यो त्यही हो, अहिलेको जुन मान्छेले धेरै जस्तो यति मात्र भन्छु कि धेरै जस्तोको जस्तो काठमाडौँको बासी अथवा धेरै भनौँ न सबैको 50% भन्दा मान्छेको एउटा न एउटा सन्तान विदेश गएको छ, यहाँ बाउआमा एक्लै परेका छन्, त्यति भन्छु ल।
हजुर, अलिकति गेस गर्न सक्यौँ हामीले होइन। अघि यो हिजो आजको कुराकै बारेमा कुरा गरौँ, कसरी सुरुवात गर्नुभयो त्यो सुरुवाती दिनहरू कस्तो थियो?
सुरुवाती दिनमा मैले बनाउनु पहिला त त्यो हिजो आज भोलि भन्ने थियो कि,
हजुर हजुर, हिजो आज भोलि।
अनि मैले हिजो आज भोलिका कुराहरू भन्ने थियो होइन।
हजुर
अनि पछि मैले त्यो प्रोग्राम बनाएको जस्तै 14 हप्ता होइन, 14वटा 14 सिरियल भन्नु कति बनाइसकेपछि अनि मलाई रिलाय यसो गरेँ कि मैले भोलि भन्ने कुरो त हामीलाई थाहा छैन, बरु हिजो त थाहा हुन्छ, हिजो आजका कुरा भने।
हजुर हजुर
अनि त्यसपछि करेक्सन गरेँ।
हजुर
त्यो चाहिँ मैले के भने त्यो ताका धेरै जस्तो मान्छेहरू हाम्रो साथीभाइहरू पनि त्यो त्यहाँ नेपाल टेलिभिजनमा फिल्म जुन टेलिफिल्महरू बनाउँदा धेरै जस्तो मान्छेहरू चाहिँ इन्डियन स्टोरिजबाट चाहिँ इम्प्रेसिभ हुन्थ्यो कि त्यस्तै त्यस्तै टाइपका कथाहरू बनाउँथे।
हजुर,
अनि मैले चाहिँ हाम्रैमा कथा छ नि, हाम्रै समाजमा जति पनि कथा छ, किन हामीले अर्काको सिको गर्ने, किन चोरी गर्ने त्यो भनेर मैले अन्त त्यहाँबाट जस्तै मलाई अब कसो गर्यो भने मैले त्यस बेला मैले एउटा टेलिफिल्म बनाएको थिएँ तपाईँको लौ आयो भन्ने, त्यो भर्खर भर्खर टेलिभिजन आउँदाखेरिको कथा हो क्या।
लौ आयो।
अब सबै घरमा चाहिँ त्यो टेलिभिजन माथि टेलिभिजन आउँदाखेरि माथि एन्टेना हल्लाइरहन्थ्यो, आयो भने लौ आयो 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 गरेर हुन्थ्यो कि त्यहाँ लौ आयो भन्ने, त्यसैलाई लिएर बनाएँ।
हजुर,
त्यस्तै मैले पछि एउटा बनाएँ कठै भन्ने, तपाईँहरूले हेर्नुभयो होला, पछि पनि रिपिट गर्नुहुन्थ्यो नेपाल टेलिभिजन। मान्छेलाई ठ्याक्क मासु खाएर शनिबारमा धेरै जस्तो नेपालीले मासु खाने भने त शनिबारै हो, अब अहिले पो दिनदिनै खान्छन्, हाम्रो पालामा चाहिँ शनिबार खान्थ्यौँ है, अहिले त दिनदिनै खान्छन् होला। अब त्यो बेला मासु खान लाग्यो भने जुठो पऱ्यो सुनाइदिएपछि त्यो कठै त्यसलाई भन्ने कि यसलाई भन्ने भन्ने हो नि त्यो कठै। त्यस्तै त्यस्तै बनाउँदाखेरि मान्छेले त्यस्ता किसिमको कथाहरू मन पराएपछि अनि मैले ल भने त्यो बेला त पहिला त्यो यो हिजो आज भोलिका कुराहरू भन्दाखेरि यो त पहिला 15 दिनमा थियो, 15 दिन 15 दिनमा आउँथ्यो। त्यही सन्दर्भमा एकतालि के हो भने ठ्याक्क लाएर मलाई चाहिँ दरबारमा बोलाइएको थियो। अनि दरबारमा गएर चाहिँ अनि त्यही राजपरिवार सबै भेला हुँदाखेरि हामीले पनि कार्यक्रमहरू देखाउँथ्यौँ। अनि त्यो देखाउँदाखेरि तत्कालीन भारत सरकारले चाहिँ why don't you make this program weekly भनेर हुकुम भयो।
हजुर,
अनि त्यहाँबाट म त के भने निरसाजीले आएर ल 1500 हप्ता पछि बनाउने सरकारबाट हुकुम भयो, गर्ने भन्नुभयो।
ए सरकारले पनि भन्नुभएको थियो भनेपछि हजुरलाई।
त्यो प्रोग्राम त दरबारदेखि लिएर छाप्रोसम्मले हेर्थ्यो नि है।
हो नि, हो त्यो चाहिँ।
त्यो प्रोग्राम त्यस्तो थियो कि त्यो सबैको प्रिय प्रोग्राम थियो कि।
हजुर, एकदम
त्यसले गर्दा सरकारबाट त्यो हुकुम भएपछि अनि ल भने अनि विक अब आफूलाई त सरकारले त हुकुम भयो, अब कसरी 15 दिन बनाउँदा त गाह्रो हुन्थ्यो, अब हप्तै पछि बनाउनु थाल्यो पनि।
हो नि।
तर पछि गर्दै गएपछि भयो।
हजुर हजुर, सुटिङ कसरी हुन्थ्यो त नि त्यहाँनिर पहिलाको दिनहरूमा कसरी हुन्थ्यो सुटिङ?
युजली हामी चाहिँ के गर्थ्यौँ भने सोमबारको दिन चाहिँ मैले चाहिँ आर्टिस्ट सेलेक्सन गर्ने र ऊ गर्ने, जस्ता मेन मेन रोल त हामीले छुट्याइहाल्थ्यो आफूहरूले खेल्ने। अनि नयाँ क्यारेक्टरहरूलाई चाहिँ सोमबारको दिन मेरो घर उतापट्टि पुरानो घर छ, त्यहाँ चाहिँ बोलाउँथ्यो, सबै त्यही चोकमा आउनुहुन्थ्यो। अनि रजिस्टर गरे हुन्थ्यो कि हामीले कतिको कहिले कहिले आएको, कहिलेदेखि आउन थाल्यो भनेर। अनि फर्स्ट कम फर्स्ट सर्भिस भन्ने जस्तै जसले पहिलादेखि आइरहनु भएको छ उहाँलाई चाहिँ फर्स्ट प्रायोरिटी, जसले एक्टिङ गर्न सक्छ उसले गर्दै गयो, उन्नति गर्दै गयो।
हजुर
जस्तै जितु, दमन, हाम्रो दिनेश डिसी सबैजना यसरी नै आएको भने जसले गर्न सकेन पछि परे।
हजुर हो। अनि त्यो समयमा होइन, अब अहिले बसिराख्दाखेरि चाहिँ हजुरले सम्झिनुपर्ने मोमेन्ट के सम्झिनुहुन्छ? अविस्मरणीय क्षण भनिन्छ नि, के सम्झिनुहुन्छ?
अब त्यसमा सबै क्षण त अवश्य छ मेरो लागि
एकदम एउटा हुन्छ नि अलि रमाइलो क्या, अब सन्तोष पन्त सर भएपछि त एउटा रमाइलो त हुनु परिहाल्ने, एउटा सम्झिनु न, एउटा केही सम्झिनु भएको छ रमाइलो मोमेन्ट,
रमाइलो। खै अब त्यो सुटिङ ताका बिचरा अब भनौँ न, अब सुटिङ ताका हामी रमाइलै गरेर गर्थ्यौँ।
केही घटना?
अब एउटा यस्तो घटना छ कि जस्तै एकतालि हामी यहाँबाट चाहिँ नेपाल बन्दको दिन थियो, भोलिपल्टदेखि नेपाल बन्द हुन्थ्यो। अब हामी सौरामा गएर सुटिङ गर्न गएको थियौँ।
हजुर,
हामी जिपमा सबैजना गएको थियो, दुईवटा जिप थियो मेरो, दुईवटामा मान्छे लिएर। अचानक एउटा जिपको चाहिँ ब्रेक फेल भयो।
ओहो,
अनि त्यो मेरो असिस्टेन्ट रवि खनालजीले चलाइरहनु भएको थियो नि, सर ब्रेक फेल भयो भन्यो। अनि नौबिसेसम्म ल्याएर जबरजस्ती ल्याएर त्यहाँ गएर ब्रेक सुहरू सब बनायो, ट्र्याक्टर ब्रेकहरू बनाइदियो। अब ठिक भयो भने ठिक भयो भने फेरि चलायो, फेरि फेरि गयो। त्यसपछि मेरो गाडी चाहिँ मैले ल यो तिमी चलाऊ भने, अनि उसको गाडी चाहिँ मैले चलाएर ब्रेक फेलको त्यो अब एकदम पम्प गरेर गरेपछि अलिकति लागे नलागे जस्तो हुने, तर धेरै जस्तो गियरले नै कन्ट्रोल, किनकि बेलुका 6 बजिसकेको थियो, अब हामीलाई त उता राति पुग्नुपर्ने।
ब्रेक फेल हुने गाडी। हजुर।
अनि बिस्तारै बिस्तारै गियरले कन्ट्रोल गर्दै ब्रेक जसकै लागेपछि अलिअलि लागे जस्तो हो कि होइन जस्तो हुन्थ्यो। त्यस्तो गर्दै गर्दै अनि मैले सौरा पुऱ्याएँ। सौरा पुऱ्याएपछि हाम्रो क्यामेराम्यान साउन्डम्यानहरू कसैले थाहा थिएन क्यामेराम्यान, अनि सुरज कुमार शर्मा भन्ने हाम्रो साउन्डम्यान थियो। अन्त ए सुरज यता उता यता ब्रेक हेर त भने ब्रेक यसो गरेर गाडी चलाएर ल्याउने ब्रेकै छैन यार। अब मैले भनेको त तिमीहरू आउँदै आउँदैन थियो नि यहाँनिर, नो भनेर ल्याएर पो खुरुखुरु आयो त, कोही बेसी नआएर भन्थ्यो कि
ए ओके, भने पहिले भने त तर्सिहाल्नुहुन्थ्यो नि, चढ्नै मान्नुहुन्थ्यो अनि त्यही त।
ब्रेक छैन भने त को चढ्थ्यो र त्यहाँनिर।
अनि सर अब त अहिले कमेडी च्याम्पियनमा पनि आबद्ध हुनुभएको छ होइन, अब यो हाम्रो यो रियालिटी सोलाई चाहिँ कसरी अगाडि लान्छु भनेर सोच्नु भएको छ, अब कसरी चाहिँ अगाडि बढ्नुहुन्छ?
हेर्नुहोस् यो मेरो लागि यो पनि मेरो फर्स्ट टाइम हो, मलाई थाहा छैन यस्तो पहिला मैले यस्तो अब ड्रामाको यस्तो कमिकहरूको यस्तो चाहिँ जज बसेको छु।
हजुर
अब यो कस्तो कन्सेप्टले उहाँहरूले गर्नुभएको छ मलाई एक्ज्याक्टली थाहा छैन, तर अब पछि गएर बताउनु होला नि यसो यसो जज, अब जज कसरी गर्ने हो, कुन क्राइटेरियामा। जस्तै अहिलेसम्म थाहा भएकोमा के भने उहाँहरूले अधिराज्यभरि ठाउँमा ठाउँ विभिन्न ठाउँमा गएर उहाँहरूले सिलेक्सन गरेर ल्याउनुहुन्छ। उहाँले 25वटा लिएर आउनुहुन्छ अरे।
हजुर,
अनि त्यो 25हरूबाट हामीले चाहिँ पहिलो लटमा 15, दोस्रो लटमा 10, त्यसपछि 5, त्यो गर्ने, त्यसरी सेलेक्ट गर्ने भनेर भन्नुभएको छ।
एलिमिनेसन जस्तै। हजुर
अहिलेसम्म थाहा भएको त्यति मात्र हो मलाई।
हजुर। होइन, अब यो नेपालको सन्दर्भमा चाहिँ यस्तो कमेडी च्याम्पियनहरू चाहिँ कतिको आवश्यकता छ जस्तो लाग्छ यस्तो रियालिटी सोहरू?
आवश्यकता त छ,
हजुर, के
तर हेर्नु तर धेरै गाह्रो छ के, किनभने वर्ष दिनमा एकताली गाई जात्रा प्रोग्राम गर्दाखेरि त पहिला पहिला त्यसमा त 10-12वटा 15वटा मुस्किलले आउँथ्यो होइन।
हजुर हजुर
हुन त अब अहिले ट्यालेन्ट बढेर आएको होला होइन, मैले त्यो बेला नै उहाँलाई भनेको थिएँ, गर्न त लाग्नुभयो होइन, जमानामा पनि यस्तो एउटा आएको थियो कुरो। त्यो बेला मैले पनि सेलेक्सन गर्दाखेरि धेरै जस्तो मान्छेले एउटै खालका मात्र गर्थे, तर यो त गाह्रो हुन्न र भने होइन दाइ अहिले त निकै ट्यालेन्टेड केटाहरू छ भनेपछि आशा गरौँ, हेरौँ, पहिला हेर्दै नहेरिकन हामीले रिजल्ट दिनु त कुरो भएन, पहिला आओस् अनि हेरौँ, अनि त्यसमा केही सुधार गर्न सकिन्छ कि,
हजुर हजुर
त्यो विचार छ। अब
हजुर। अब सरले अहिले चाहिँ होइन यो कमेडी ट्रेडिसनलहरू चाहिँ कतिको हेर्नुहुन्छ त नेपाली हाम्रो?
हेर्छु कहिले कहिले चित्त दुख्छ अनि बन्द गरिदिन्छु।
हजुर। किन चित्त दुख्छ?
त्यो कलाकारिता होइन, त्यसलाई जोकरिता भन्छ कि।
हजुर
उहाँ हुन त मेरो त्यो भाइहरूलाई अब उनीहरूलाई त मन पऱ्यो होला, उनीहरूको आफ्नो दर्शकहरूले मन पराएर उहाँहरूले त्यसो गरेर होला। सधैँभरि त्यो अभिनय भन्ने कुरो विकृत भएर मात्र राम्रो हुँदैन कि, मुख बङ्गाएर आवाज बिगारेर गरेर यसो सिधा बोल्नै नजान्ने पनि कहीँ हुन्छन् पात्रहरू। नर्मल पनि त एक्टिङ गर्न सक्छ, दाँतै थोतो बनाएर यता गरेर कसै सिङ जस्तो कुरो सधैँ बोल्नै नजान्ने भन्ने नि हुन्छ र। त्यस्तै त्यस्तै मात्र छ र यो समाजमा मान्छे।
हजुर,
यसो गरेर हो के गरेर बोले त्यो, नर्मल्ली बोले भइहाल्यो नि।
नर्मली बोल्यो बुढो हँसाउने नि होइन स्क्रिप्ट अनुसार।
सिचुएसन अनुसार त्यो दुईवटा किसिम हुन्छ कि यो कमेडीमा, एउटा क्लाउन भन्छ, त्यो सर्कसको जोकरलाई क्लाउन भन्छ कि।
हजुर हजुर
अब अहिले त्यो गरेर that's not a comedy show, clown show हो कि। क्लाउनले नाकमा रातो लाउँछ होइन, यहाँ सेतो सेतो लाउँछ, यहाँ गर्छ गर्छ, पिच्च पिच्च पछाडिबाट पानी फाल्छ, अनि बच्चाहरू हा हाँस्छ। त्यो बच्चाहरूले हाँसेमा आहा मैले खुब राम्रो गरेँ भनेर भन्नु भने त मेरो केही छैन, सायद म गल्ती हुन्छु होला।
हजुर
तर कमेडी भने पहिला हाम्रो बेलाको कमेडी एउटा स्तर थियो भने अलिक खस्किँदै गएको छ कि, कमेडीको स्तरै खस्क्यो कि।
हजुर,
त्यो बेलामा हामी डायलग, एक्टिङ, सिचुएसनले हँसाउँथ्यौँ। आजकल चाहिँ खालि त्यो के हो अब
मुख बङ्गाएर यसरी हँसाइन्छ होइन। अब सर त एउटा सरताजै भइसक्नुभयो होइन हास्य कला क्षेत्रको, के सल्लाह सुझाव दिन चाहनुहुन्छ त?
त्यही हो। यस्ता कुराहरूले हामीले चाहिँ यस्तो कुरा जुन सेन्सरसिप छैन आजकल, जसले जे पनि ल्याएर देखाउने, प्रजातन्त्रको अर्थ त त्यो होइन नि।
हजुर
प्रजातन्त्रको मिसयुज भइरहेछ कि, होइन, अब हामीले जस देखाउनु पाउँछ त्यस्तोले नेपाल टेलिभिजनहरूले अरू टेलिभिजनहरूले स्वीकृति दिनु भएन, यस्तो रोक्नुहोस्, योभन्दा बेटर बनाउनुहोस् भन्नु पऱ्यो होइन।
हजुर
अब प्रजातन्त्रमा हामीले जे गरेर पाउँछ भने त्यसलाई गर्नुहोस् भने उनीहरूलाई के सेन्सरसिप हुनु पऱ्यो नि, हेर्नु पऱ्यो कति देखाउने कति नदेखाउने, समाजले कुन चाहिँले कुराले राम्रो दिन्छ कुन चाहिँले बिगार्छ, हरेक कुराले त राम्रो गर्दैन नि।
हजुर
त्यस्तो त्यसले गर्दाखेरि अलिकति यस्तो कुरामा कट डाउन गर्नु पर्यो, बेटरमेन्टलाई दिनु पर्यो।
हजुर। सरको मैले प्रायः इन्टरभ्यू हेर्दाखेरि चाहिँ होइन कमेन्टमा राजावादी के के भनेर भन्छन् मान्छेहरूले, केही भन्न चाहन्छ सर यो कुरामा?
नो प्रब्लम। हेर्नुहोस् के हो भने सबको आफ्नो आफ्नो एउटा आस्था हुन्छ। यदि यो प्रजातन्त्र 46 सालको प्रजातन्त्र आएपछि यो 30 वर्षको पिरियडमा यो देशमा प्रगति, उन्नति, विकास, सबको घर घरमा बिजुली, सबको घर घरमा पानी, सबले सस्तो मूल्यमा खाना पाएको भए है।
हजुर।
जस्तै तपाईँलाई एउटा कम्पेयरमा भन्छु, म अमेरिका पहिलो ताली जाँदाखेरि 28 वर्ष पहिले गएको थिएँ। 28 वर्ष र अहिले पनि जाँदाखेरि त्यहाँको भाउमा, जस्तो मैले त्यो बेला दुध किन्दाखेरि नि $2.30 होइन, अब त्यो त्यतिमा पाइन्थ्यो। अहिले पनि 25 पैसा एक मोरभन्दा बढी फरक छैन, 50 सेन्ट्स 25 सेन्ट्स मात्र बढाएको छ कि, त्यही रेन्जमा छ अहिलेसम्म पैसा।
ए हजुर हजुर
हालाकि हाम्रो त्यो बेला 50 रुपियाँ थियो नेपाली, अहिले 114 रुपियाँ पुग्यो डलरको हिसाबले, त्यति मात्रै डिफ्रेन्स हो।
हजुर
तर मैले त्यति जस्तै 42 सालदेखि नेपाल 43, 44, 45 सालमा चाहिँ मैले चाहिँ हिजो त्यो के त्यो कठै भन्ने मैले त्यो बेला टेलिफिल्म बनाउँदाखेरि त्यो मासु जुन किन्न जाने सिन थियो, त्यो बेलामा खसीको मासुको किलोको 70 रुपियाँ थियो कि।
हजुर।
अनि त्यो बेला बढाएर 80 रुपियाँ हुँदाखेरि मैले डाँका तिमीले चाहिँ यो डाँका मार्न खोजे भनेर भनेको थिएँ। अहिले तपाईँको कति पुग्यो?
अहिले खै
1200-1300 रुपियाँ लिन्छ, कहीँ 1300 लिन्छ, कहीँ 1200 रुपियाँ बजार भाउ यति यस्तै।
हजुर बजार भाउ त्यस्तै छ।
किन सरकारले कायम गर्न सकेका छैन कि?
हजुर
मैले अमेरिकाबाट यहाँ आएर कम्पेयर गरेँ कि उनीहरूको जम्मा एक मोर र त्यो उति बढ्ने भनेपछि 50 रुपियाँ त्यस्तो बढ्यो होला, हाम्रो कति पर्सेन्ट बढ्यो?
हजुर
कहाँ 70 कहाँ 700 भने नि 10 गुणा बढ्यो, त्योभन्दा पनि बाहिर डबल 1400 नै भनेपछि कति गुणा बढ्यो?
हजुर
यदि मैले भने जस्तै त्यो बेलामा चामलहरूदेखि लिएर सबै गर्दाखेरि जुन बजार भाउ नि त्यो कति बढ्यो अहिले यथावत छैन नि। यदि सरकारले त्यस्तै राम्रोसँग सञ्चालन गरेर पानीको व्यवस्था, बिजुलीको व्यवस्था, शिक्षाको व्यवस्था, स्वास्थ्यको व्यवस्था सबै कुरा यो प्रजातन्त्र आएपछि यो 30 वर्षको पिरियडमा गरिदिएको भए म एकदमै उहाँहरू नेताहरूको भक्त नै हुन्थेँ। हो, राजाहरूले त हामीलाई अन्धकारमै राखेर रहेछन्, केही पनि नदिएर खालि आफू मात्र मोज गरेर रहेछन्, हामीलाई मात्र दुःख दिएर रहेछ, हामीलाई मात्र यस्तोमा राखे भन्थेँ म।
हजुर
तर मैले कम्पेयर गरेर हेर्दाखेरि राजा महेन्द्रले 17 सालमा लिए, 28 सालमा त एक्सपायर भए, 11 वर्ष मात्र शासन गरे, देशमा कतिवटा इन्डस्ट्री बनाए। हेर्नुहोस्, एउटा मेलम्चीको पानी 46 सालदेखि भनेको अहिलेसम्म आएको छैन, 30 वर्ष भयो। उनले त्यो बेला पूर्व पश्चिम राजमार्ग बनाइसकेका थिए। यता कोदारी चाहिँ उता उसमा चाइनिज बोर्डरसम्म ओपन गरे होइन। त्यसपछि इन्डस्ट्री लिएर, पाटन इन्डस्ट्री लिएर, काठमाडौँ इन्डस्ट्री लिएर, बालाजु इन्डस्ट्री लिएर, बुटोल इन्डस्ट्री लिएर, सुगर फ्याक्ट्री, सिगरेट फ्याक्ट्री, कतिवटा इन्डस्ट्री, ट्रली बस सबै आएको होइन,
बनायो आएको हो। हजुर
सबै भएको हो नि त। 11 वर्षमा त्यति कुरो हुँदो रहेछ, तर 30 वर्ष आइसक्यो यहाँ। खै
केही पनि छैन, सपना मात्र छ।
उहिले राणाको कालमा रोपवेबाट त्यहाँ हेटौँडाबाट सामान आउँथ्यो बरु काठमाडौँमा, यिनीहरूको कालमा त खोइ त्यो रोपवे पनि छैन कि। ए बाबा, आउन पाएको छैन। सबभन्दा पहिला हाम्रो देशको सम्पत्ति भने इलेक्ट्रिसिटी हो, अरू देशको तेल भने जस्तो हाम्रो इलेक्ट्रिसिटी हो। पहिला सबै कन्सन्ट्रेट भएर इलेक्ट्रिसिटीमा लाएर गरे भए आज हामीले कमसेकम दुबईका मान्छेहरूले त्यो आबुधाबी साबुधाबीले बत्तीको पैसा तिर्नु पर्दैन, उनीहरूको त्यो तेल निकालेको जुन छोक्रा छ त्यसबाट उनीहरूले इलेक्ट्रिक चलाएको छ, उनीहरूले पैसा तिर्नु पर्दैन। हाम्रो पनि यहाँ इलेक्ट्रिक निकालेर सबैले हामीले पैसा तिर्न परेर बिजुली बाल्नमा त भात पनि त्यसैले पकाउँथ्यौँ, मोटर पनि त्यसैले चलाउँथ्यौँ, ट्राम पनि त्यसले चलाउँथ्यो, होइन, केबल कार पनि चलाउँथ्यो, सबै हुन्थ्यो नि।
हजुर
खै त खालि आफै मात्र खाने, हिजोसम्म केही नभएको मन्त्रीहरूको करोडौँ करोडौँ अरबपति हुन्छन्। एउटा हाम्रो समाजको हेर्नुहोस् न, करप्सन यस्तो मजा भयो कि 40-50 हजार हालेर बच्चालाई पढाउन सकिन्छ। त्यो लाल बङ्गला सङ्गला यस्तो भन्ने त्यो त्यति लिँदो रहेछ। यो कसरी सम्भव छ? यो यस्तो भ्रष्टाचार बढ्यो कि कसैलाई केही मतलब छैन कि। त्यो भ्रष्टाचारीको सुरुवात कहाँबाट? तलबाट होइन कि माथिबाट। माथि बिग्रिएपछि अनि सबैले गर्न पाउँछ नि, त्यो त स्वीकृति हुन्छ। त्यसले गर्दाखेरि म राजा महेन्द्रले जुन कदम उठाइबक्सेको थियो जसरी देश विकासको लागि, हाम्रो दुर्भाग्य हो कि राजा महेन्द्र चाहिँ 50 वर्षको उमेरमा स्वर्गवास भइबक्स्यो, नत्र उहाँको भिजन गजबै थियो कि। किन हाम्रो त्यो बेलामा उहाँले गरेको हाम्रो देश सुहाउँदो चाहियो मलाई, प्रजातन्त्र ल्यायो, इन्डियाले जे गरेको छ त्यही सिको गरेर ल्यायो नि त, उनीहरूकै सपोर्टबाट आएको भनेर सबैको त्यसरी ल्याउँदाखेरि त्रिभुवन सरकारबाट त्यो आयो। तर महेन्द्र सरकारले के बुझ्यो, यो मेरो देशलाई फिट छैन, यसमा यस्तो खालको लिएर आयो भने केही बाठा टाठाले मात्र फाइदा लिन्छन्, नेपाली जनताले पाउँदैनन्, नेपाली जनतालाई मिल्ने खालको गर्छु भनेर उहाँले त्यसरी शासन गरेको। आखिर पछि आएर अहिले पनि 46 साल पनि त्यसरी नै इन्डियाको दबाबबाट त्यसरी नै लिएर आयो। अब हाम्रो नेताहरू चाहिँ सञ्चालन कहाँबाट भने उताबाट भए भन्ने बेला त माओवादी भन्छन्, कहाँ माओवादी, सबै इन्डियावादी हुन् यिनीहरू, मुखले मात्र त्यो त भने हो कि भन्दाखेरि ए माओवादी भन्दाखेरि सबै चाइनातिर होला, होइन, सबै उहीँको संरक्षण हो, शिक्षा त्यहीँबाट दिएको ल्याएको त्यहीँबाट हो, संरक्षण त्यहीँबाट भएको हो, उनीहरूले जे भन्छन् त्यही गर्छन् यिनीहरूले।
हजुर,
हाम्रो देशको हितको विकासमा भन्दाखेरि उनीहरूको विकासको गर्छन्। त्यसले गर्दाखेरि अब यी सबै कुरा देखेर नि अनि मैले चाहिँ हो म बरु राजावादी नै होला।
त्यो त यो कुरा अलिकति स्पष्टीकरण चाहिएको थियो होइन। अब कमेन्टहरूमा मैले थुप्रै देखेँ कि आज चाहिँ एकदम मलाई पनि एकदमै सपोर्टिभ भयो क्या यो कुरामा चाहिँ। अनि अब यो कमेडीको अहिले स्ट्यान्डअप कमेडीहरू पनि थुप्रै आइरहेको छन् होइन, युट्युबमा हामीले देख्न सक्छौँ र यो कमेडीहरूको कारणले गर्दा चाहिँ भल्गारिटी पनि बढेको छ। के भन्न चाहनुहुन्छ त्यस्तो स्ट्यान्डअप कमेडियनहरूलाई?
त्यो अब त्यो अहिलेको यो जुन मिडियाको फ्यास दुरुपयोग भन्छ, यसलाई सदुपयोग गर्नु छैन, दुरुपयोग गर्ने के।
हजुर, फेरि त्यस्तै कुरा ट्रेन्डिङमा बढिदिन्छ।
त्यस्तै अब मान्छेहरू त अब त्यो नचाहिने कुरा भन्छ, यस्तो यस्तो हेर्ने नहुने कुरो भने जस्तै तपाईँलाई अहिले हाम्रो देशमा प्रजातन्त्र भनेको पनि कस्तो भएको छ भने हामीले जमानामा वन्डर बुक भन्ने किताब पढ्थ्यौँ, त्यसमा चाहिँ प्यान्डोरा बक्स भन्ने छ कि, त्यो चाहिँ कस्तो, त्यो बक्स नखोलुन्जेल चाहिँ कोही मान्छे बुढो पनि नहुने, बिरामी पनि नहुने, ऊ पनि नहुने, सबै जवान सबै हेल्दी एकदम राम्रो भएर बसेको हुन्छ प्रकृतिमा एकदमै। त्यो बाकस नखोल्ला त्यो आयो भने बिग्रिन्छ, तिमीहरू यति वर्ष भने मान्छेलाई सबै भइरहेको थियो। त्यसलाई कौतुलता लगाएर त्यो प्यान्डोरा गरेर तिनीहरू जो केटा र केटी थियो जुनले गर्दा उनीहरूले त्यो खोलिदियो क्या प्यान्डोरा बक्स। त्यो खोल्न पाएको छैन, त्यहाँबाट किटाणु सिटाणु यो सबै भएर अनि मान्छे बुढो पनि हुन थाले, रोगी पनि हुन थाले, फलफुलहरू पनि कुहिन थाले, यो सबै निस्क्यो। जुन नचाहिने कुरो नगर है भन्दाखेरि त्यस्तै हाम्रो देशमा चाहिँ त्यो प्रजातन्त्र भने के के नहो भनेर खोलेको छ, यस्तो भयो कि गाङ्ग्रा गुङ्ग्रो गयो कि। हाम्रो देश सुहाउँदो थियो त, प्रजातन्त्र पनि चाहिन्छ बिस्तारै थियो नि मान्छेलाई, तर कति लिन त्यस्तै उच्च अचाकले पनि जस्तै अब फेसबुक यो प्रजातन्त्र जे पाए त्यही फोहोर फोहोर कुरा हालिदिने यताउति त्यस्तो त्यो सर्ट फिल्महरू बनेर कस्ता कस्ता फोहोरी फोहोरी हालेर बनाएको हुन्छन्, मिसयुटिलाइजेसन कि त्यो मिसयुज भयो भने त्यसको सदुपयोग गरे पनि राम्रो त, दुरुपयोग मान्छेलाई फेरि हेर्नु मन नराम्रै मान्छेले हेर्नु मन लाग्छ नि, ए त्यस्तो बनाएको छ हो हो ह्यात त्यस्तो त हो नि, खुसुको लुकेर खै त यसो हेरिहाल्छ कि के रहेछ भन्ने क्युरियोसिटी भन्ने त हुन्छ नि मान्छेलाई, उत्सुकता होइन, त्यही हो।
हजुर हजुर, ओके, अब सादा रूपमा कमेडीलाई चाहिँ कसरी बयान गर्नुहुन्छ त हजुरले?
सादा रूपमा
एक्ज्याक्टली ठ्याक्क थोत एन्सर दिनु न एउटा।
सादा स्वाभाविक अभिनय सिचुएसन अनुसार वातावरण कस्तो मिल्छ त्यो अनुसारको बनाउनेलाई नि, जस्तै भन्नुहोस् न ल, त्यो हाम्रो त्यो उता कहाँ गाई यात्रा गर्दाखेरि अब पञ्चायतकालमा सूर्यबहादुर थापा त्यो बेलामा चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि हरिवंशजी र मदन कृष्ण दाईले चाहिँ दुईजना भएर एउटा चाहिँ यमलोक भन्ने चाहिँ त्यो प्रदर्शन गर्नुभएको थियो।
हजुर,
अनि त्यो गर्दाखेरि सूर्यबहादुरलाई स्याटर हान्नको निम्ति ए यो घामले पोल्यो है, बसन्तै पोल्यो, घामले दुःख दियो भनेर त टाढा ताली आउँथ्यो कि बुझेर मान्छेले सिचुएसन, ए सूर्यबहादुर थापा भन्नु पऱ्यो, घामले पोल्यो भने बुझ्थे।
बुझिसकेँ हो नि, पर्दैन। हजुर
यस्तो खालले प्रेजेन्ट गर्नु पर्यो कि डाइरेक्ट गाली गलोच उहाँको यस्तोबाट होइन।
हजुर। ओके, अब यस्तै भनिराख्दाखेरि चाहिँ हाम्रो एकजना कमेडियन जो हुनुहुन्थ्यो स्ट्यान्डअप कमेडी, उहाँलाई जेलभित्र नै हालिएको थियो, हजुर थाहा होला सायद यो केस। एकजना युट्युबर हुनुहुन्छ होइन, उहाँले चाहिँ एउटा फिल्मको बारेमा रिभ्यू दिनुभएको थियो, नराम्रो बोल्नुभयो भनेर चाहिँ उहाँलाई जेलभित्र हाल्यो। के अहिले पनि यो नेपालको कन्डिसनमा चाहिँ राइट टु स्पिच छैन?
राइट टु स्पिच त छ, तर आफ्नो पार्टीको लागि आफ्नो कार्यकर्ताको लागि छ, आफूभन्दा अपोजिटलाई चाहिँ छैन जस्तो लाग्छ आजकल।
त्यो त अब जेलमै हालियो उहाँलाई होइन, अब त्यो त अब अलिकति असान्दर्भिक भनिन्छ नि त्यस्तै।
त्यस्तै देखे होइन। मान्छेले एउटा कुरो हेर्नु, यहाँको मान्छेले असाध्य भन्नु भएन, जहाँ ल एन्ड अर्डर हुन्छ नि त्यहाँ प्रजातन्त्र भएको, जस्तो अमेरिकामा तपाईँले एकदम प्रजातन्त्र भएको देश होइन त, त्यहाँ तपाईँले विकडेहरूमा जस्तै विकेट जस्तै होइन सोमबारदेखि बिहिबारसम्म यो पिरियडमा नि राति 10 बजेपछि त अलिक ठुलो म्युजिक बजाउनुहोस् त, यहाँ ऊ पल्लोपट्टि घरले गएर कम्प्लेन गरिदिन्छ, तपाईँलाई थुन्छ, पैसा जरिवाना गराउँछ।
हजुर हजुर हजुर
मैले मेरो घरमा बजाउनु नपाउने, त्यसो घरमा गएर बजाएको छ र तँ बजा, तेरो आफूले सम्म सुन, अर्कालाई किन डिस्टर्ब गर्छस् भन्छ।
त्यो चाहिँ हजुर
त्यस्तै हो के प्रजातन्त्रको युटिलाइज गर्न जानु पऱ्यो नि। यहाँ त प्रजातन्त्रमा जे पनि गर्ने भन्ने त भएन नि।
हजुर
त्यो मैले पाएको छु त्यसमा बोल्ने अधिकारमा जे पाए त्यही गर्नु त भएन नि। त्यसले समाजलाई कति नराम्रो कुरो गर्छ, त्यो विचार गर्नु पर्छ।
हजुर
त्यहाँ त्यस्तो पनि छ हेर्नुहोस् न, अब हिँड्दाखेरि बाटोमा ठेस लगायो भने त्यो ढुङ्गामा लाएर लड्यो भने त्यो उसले गएर सरकारलाई मुद्दा हाल्छ, तैँले मैले ट्याक्स तिरेको छु, तैँले बाटो बनाउनु पर्ने, म त्यो बाटोले गर्दा लडेँ, मेरो खुट्टामा यति घाउ भयो, म यति दिन अफिस जान पाइनँ, मलाई पैसाले कम्पेन्सेसन दिए भन्ने भएको छ।
ए अब हो र
अब हाम्रो यहाँ पैसा तिरेको छ, धारामा पानी नआएको 2-3 वर्ष 10 वर्ष भइसक्यो,
बाटो पनि त्यस्तै छ।
तिर्नुपर्छ तैँले, अब आउँछ नि पानी, आएको बेलामा पाउने भने त्यो छ नि त।
हजुर
ल एन्ड अर्डर दुइटै छ के।
हजुर एकदमै। अनि अब सरको कुन इन्टरभ्यू मैले हेरेको थिएँ होइन, एउटा एकदम राम्रो गीत गाउनुभएको थियो, हाम्रो दर्शकले आज एउटा सानो केही सुनाइदिन्छ यही समयलाई सान्दर्भिक मानेर।
समय सान्दर्भिक त छैन होला।
हजुर, ठ्याक्कै अहिले सम्झिनु पर्दाखेरि कुन चाहिँ सम्झिनुहुन्छ?
अनि म जस्तै कहिले कहिले यस्तो रमाइलो समाइलो गर्दाखेरि हाम्रो कुमार दाईको गीत पनि गाउँछु, हरिप्रसाद रिमालज्यूको पनि गाउँछु, बच्चु कैलाशज्यूको पनि गाउँछु। अब अहिले चाहिँ साधारण भनौँ मलाई हाम्रो कुमार दाईको गीत, उँभो त सेलो गुरुङे दाई पानीलाई क्यु भन्छ, तरुनी भनी बोलाको बुढी परै जिउ भन्छ।
हजुर,
होइन ना होइन ना होइन ना होइन ना, नबोले त नबोल भएको आँखै सन्काइदेऊ, आँखै सन्काइदेऊ। ल
कति राम्रो क्या, म त सुने सुने हेरेर हेरेर भयो, तामाङ सेलो भन्छ क्या अरे होइन यसलाई।
तामाङ सेलो।
एकदम राम्रो गाउनुहुँदैछ सर, एकदम हामीलाई पनि एकदम ब्लेस्ड भयौँ क्या आज सुन्न पायौँ होइन। ओके सर, अब लाइफमा आफ्नै लाइफमा होइन एकदमै हुन्छ नि अब सुनेको कन्ट्रोभर्सी मध्ये होइन एकदमै गलत कन्ट्रोभर्सी कुन चाहिँ हो जस्तो लाग्छ? कन्ट्रोभर्सी त धेरै आइरहेको छ नि।
एकतालि म धरानमा जाँदाखेरि भएको छ क्या, धरानमा एउटा त्यो मेडिकल बिबी मेमोरियल कलेजमा त्यहाँबाट चाहिँ एउटा डक्टर्सहरूको एउटा सेमिनार जस्तो, त्यहाँ मलाई एउटा कार्यक्रम गर्न बोलाएको थियो। म र मेरो असिस्टेन्ट रवि खन्नाले हामी दुईजना गएर गर्न गएको थियौँ। अनि त्यहाँ प्रोग्राम सोग्राम राति सकेर हामी राति 11 प्रोग्राम त्यो दिन अब अरू अरू स्पिच सक्यो, पछि हामी प्रोग्राम गरेर हामी नगरेर फर्क्यौँ, डिनर सिनर खायौँ अनि आयौँ।
हजुर।
फर्किँदाखेरि 11:30 12 बज्न लागिसकेको थियो। अनि त्यो हस्पिटलको त्यहाँको सेक्युरिटीको जिम्मा लिएको चाहिँ काठमाडौँ केटिएम सर्भिस भन्ने छ कि, उहाँको सिइओ पनि हामीसँगै नै उहाँ मेरो नाताले ज्वाइँ पनि पर्नुहुन्छ, उहाँ हामीसँगै गाडीमा आइरहेको थियो। आउँदाखेरि अब उहाँले राखेको सेक्युरिटी गार्ड 200-300 जना, मेन गेटमा चाहिँ एउटा उहाँ सुतिरहेको।
ए सेक्युरिटी। हजुर।
अनि उहाँ ओर्लिनु भयो, फोटो खिच्नुभयो उसको। त्यसपछि ओ यस्तो त भएन, आज यत्रो डक्टरहरू आएको छ यहाँ चाहिँ, यिनीहरू त सुतिरहेछ। अनि अर्को ठाउँमा जानुभयो, त्यहाँ पनि कन्ट्रोल रुममा जानु, त्यहाँ पनि सुतिरहेको, त्यहाँ पनि खिच्नुभयो। अनि त्यसपछि मान्छेहरूले कहाँ के हो यो, ल सबै मलाई पोस्ट देखा त के के भइरहेछ भने। अनि हामी पोस्ट हिँड्दै गयौँ, सबै हिँड्दा सबैजना 14 जना सुतिया भेटियो होइन। त्यस्तै सन्दर्भमा लेडिज होस्टेलको ठ्याक्क अगाडि भयो, लेडिज होस्टेलको त्यो बाहिरपट्टि सेक्युरिटी गार्डको यसरी हाँ गरेर यत्रो मोटी थिए, हाँ गरेर सुतिरह्यो।
Ladies security guard.
Ladies security guard. अनि त्यहाँबाट त्यसपछि उसको त्यो अर्को उसको साइडको जुन सुपरभाइजर उनले ए गरेर बोलाएपछि उठेर दौडेर आएर ढ्याङ्ग ढोका खोल्यो। ढोका खोलेपछि अनि उहाँले चाहिँ सिओले चाहिँ तिमीले किन ढोका खोले? सर हजुरहरू रात देखेर। म आएर खोल्नु पाइँदैन, यो लेडिज होस्टेल हो, राति 11 बजेपछि यहाँ कसैले पनि खोल्न पाइँदैन, इभन यहाँको डिन आएर भन्यो भने खोल्नु पाइँदैन, तिमीले किन नबुझायो? अनि सरहरू आएर खोल्यो होइन, त्यो त खोल्नु मिल्दैन थियो, आइन्दा नखोल्नु। र तिमी हेर त यत्रो सुतिरहेको थियौ, घुहार घुहार सुतिरहेको थियौ, हेर तिम्रो पेट हेर यत्रो बनाएको छ, सेक्युरिटी चाहिँ अलिकति फिट बिहान दौडिनु सौडिनु पर्छ नि, अनि पो फिट हुन्छ त, के हो यस्तो यो भनेर। अनि त्यहाँबाट हामी गयौँ।
हजुर
अनि त्यसपछि भोलिपल्ट उनीहरूको मिटिङ भएछ। अब त्यो अब सबै अब 14 जना समातेको छ, अब हामीलाई जागिरबाट निकाल्छ भन्ने भयो। अनि उनीहरू मिटिङ गरेर के के सल्लाह गरेर के भने भोलिपल्ट त पेपर निस्किन्छ। राति सन्तोष पन्तले आएर त्यसको लागि कहाँ समातेर नचाहिने नचाहिने अँगामा के, जब कि मैले एक शब्दै बोलेको छैन त्यहाँ, म हेरिरहेको छु, उसले गरिरहेको छ, म बसिरहेको छु। सबैजनाले आएर रेप गर्न आए यहाँ भने यो सबै इमेज सिमेज हालिदिने स्क्यान्डल गरेन। कमसेकम बुझ्नुपर्छ नि पत्रकारले, यस्तो भयो के हो तपाईँले यस्तो के पनि नभनेर ढुवाई ढुवाई हालिदियो।
हजुर
आखिर पछि त्यही नारीहरू कार्यकर्ताहरू आउनु फेरि आउनुभयो, यस्तो गरे त मैले गरे भए त गरे भनिहाल्थेँ। फेरि त्यहीँको दुईजना सुपरभाइजर छ, मेरो त्यो सिओ छ, त्यो कसैले गर्छ होला त्यो पनि गार्डन एउटा पत्याउने कुरा हुन्छ नि।
हजुर।
यस्ता यस्ता स्क्यान्डल चाहिँ आउँछन् कि कहिले चिप पपुलारिटी।
कति साल अगाडिको यो?
यो आजभन्दा त्यस्तै 3 वर्ष 2 वर्ष 2-3 वर्ष अगाडि त्यही छ।
त्यो त मैले नै एउटा सुनेको थिएँ, कमेन्टमै पढेरै सोधेको हजुरलाई। अब नाम बदनाम त गर्नु त्यस्तो
पछि त्यो कुरो अब पुलिसले पनि थाहा पायो, सबैले गरेर उनीहरूले इन्भेस्टिगेट गरेर थाहा पाएर नचाहिने कुरो केसै दर्ता गरेर उनीहरूले पठाइदियो।
ए हजुर, ओके, यो कुरा यहीँ छोडिदिउँ होइन। अब अहिलेको सन्दर्भमा चाहिँ मैले यो क्वेसन नसोधेँ भने पक्कै पनि मलाई दर्शकहरूले गाली त गर्नै भइहाल्छ है। हाम्रो वरिष्ठ पत्रकार जो हुनुहुन्छ रवि लामिछानेज्यू चाहिँ अहिले पुलिसको घेरामा हुनुहुन्छ होइन, चितवनमा थुनिनु भएको छ र हाम्रो कलाकारहरू पनि थुप्रैजना चाहिँ अहिले चितवनमा उहाँको सपोर्टमा जानुभएको छ। हजुर चाहिँ के भन्न चाहनुहुन्छ त?
हेर्नुहोस्, यस्तो एउटा अघि मैले भने ल एन्ड अर्डरलाई हामीले मान्नुपर्छ, या पत्रकार होस् या कलाकार होस् या कुनै संविधानको मान्छे जो पनि यसलाई कानुन नलाग्ने यसलाई नलाग्ने भन्ने हुन्न। किनभने त्यहाँ एउटा जुन सुसाइड गरेको मान्छे छ उसको गल्ती हो, उसले सुसाइड गर्नु नै सबभन्दा गल्ती भइहाल्यो नि।
हजुर
रविले मारे त भन्ने भनेको छैन उसले, होइन? तर उसको मेरो मर्नुको कारण यो हो भनेर कुनैले सुसाइड नोटमा पनि कसरी लेखेर जान्छ त्यसलाई नि इन्भेस्टिगेसन त हुन्छ नि।
हजुर,
इन्भेस्टिगेसन हुनु राम्रो हो है। म त्यसमा चाहिँ एकदमै होइन, अब कलाकार पत्रकारलाई पनि त्यो गर्न पाइन्छ, थुन्न पाइन्छ, अब इन्भल्भ त छ, नामै भनेको छ उसले फलाना यसो यसो भनिसकेपछि त्यो इन्भेस्टिगेसन दिनुपर्छ। र अहिले बरु एउटा चाहिँ मजा चाहिँ के लाग्यो, चितवनको जनताहरूलाई चाहिँ अलिकति चेतना आएछ कि, किन भन्नु न उसको सपोर्टमा धेरै गइरहेछ नि त्यहाँनिर।
चितवन आएछ। हजुर हजुर
त्यस्तो अलिअलि हिजो अस्ति टियर ग्यास सेयर ग्यास क्या हान्यो क्यारे, नत्र त उनीहरू आएर शान्ति प्रहरीले पनि गरिरहेको छ, नत्र त त्यहाँ त यो अस्ति अस्ति चुनावको बेलामा त मैले त त्यहाँको जनताहरू त के हो के हो त्यो नेताहरूले बनाएर भेडा बाख्रा जस्तो लाग्थ्यो त।
हो
कङ्ग्रेस र माओवादी मिल्यो भने माओवादीले भोट हालिदिने, पछि फेरि कङ्ग्रेस र एमाले र कङ्ग्रेस मिल्यो फेरि उसलाई भोट हालिदिने। त्यहाँको त जनताहरू के भएको थियो, आफ्नो चेतना त हुनु पऱ्यो नि, कहाँ भोट हाल्ने भन्ने त उसको राइट हो नि त्यो। नेताले जसलाई हाल भन्ने त्यही हाल्ने।
ओके हजुर
मैले रिसिभ गरेँ होइन, ल ठिक छ। जुन एमालेको जुन त्यो बेला सदस्य उठाउनु भएको थियो रेणु दाहालजीको विपरीतमा, उहाँको त पहिल्यैदेखि त्यो ठाउँमा काम एकदम राम्रो खालको मान्छे नि, उसको ब्याकग्राउन्ड थियो नि। रेणु दाहालको के थियो र, किन जिता, प्रचण्डको छोरीबाट जिताएको हो कि क्या हो त, म बुझ्दिनँ कि।
हजुर
अनि पछि गएर फेरि प्रचण्डलाई जिताउनु भयो उहाँहरूले, उसलाई हटाएर एमाले र ऊ मिलेर।
हजुर, धेरै राजनीति रहेछ भने चितवनमा पनि
त्यही त त्यो बेला चाहिँ त्यो चितवनको जनताहरू के भएका हो नि, उनीहरू त आफ्नो उनीहरू जुन अहिले चाहिँ बल्ल अलिकति अब देखे अब ए होइन रहेछ, अब त के गर्नु पर्यो भनेर लाग्यो जस्तो लाग्छ मलाई।
एकीकृत भएको छ। हजुर हजुर, होइन, अब यसमा चाहिँ अब खुला तरिकाले इन्भेस्टिगेसन गर्न दिनुपर्छ जस्तो लाग्छ कि अब रवि लामिछानेलाई रिहा नै गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
रिहा त गरिहाल्छ नि त्यो त, उसलाई भनिरहेको छ नि अहिले नै।
अब यत्रो कलाकारहरू गइसक्नुभयो, सपोर्टमा गइसक्नुभयो, अब आन्दोलन गर्ने भनिराख्नु भएको छ।
आन्दोलन सान्दोलन केही गर्नै पर्दैन, अब फैसला त अब आज भोलि गरिहाल्छ। अब आज दुईजनाको उहाँको लिनु छ बयान, त्यसपछि भनिरहेछ नि कि धरौटीमा छोड्ने कि धरौटी नलिएर नि छोड्नुपर्छ।
हजुर
अब अदालतमा गइसक्यो त्यो केस, पुलिसले त्यो लिएर उनीहरूसँग जुन बयान लिएर अदालत पठाइसकेको छ कि, अब अदालतले दिनु पऱ्यो नि, हामीले त त्यसलाई त दिनु परेन।
हजुर हजुर
हाम्रो अदालत पनि त निष्पक्ष गर्ने ठाउँ हो। अब के भइरहेछ त्यो त सबै निष्पक्ष त गर्ला नगर्ला त्यो बेग्लैको कुरो, तर रवि लामिछानेको विषयमा चाहिँ अब अदालतले फैसला गर्ने नि अलिकति विचारै गर्नुपर्छ नि, किन यत्रो जनता लागिरहेछ उसकै सपोर्टमा छन् के छ, अब त्यो के तथ्य त आउनुपर्छ, रियल चाहिँ रियल कुरो भएको के हो त्यो चाहिँ आउनुपर्छ।
हजुर, ओके। अब चाहिँ हामी अन्तिममा छौँ होइन। सर्वप्रथम त म सरलाई के भन्न चाहन्छु, म आज एकदम आफूलाई भाग्यमानी ठान्दैछु होइन। सरलाई मैले छ वर्ष अगाडि भेटेको थिएँ होला सायद, एउटा के थियो प्रोग्राम थियो र मैले हजुरसँग फोटो खिच्नलाई यत्रो लाइनमा उभिएको थिएँ होइन, फोटो एउटा खिच्नलाई। आज यसरी साक्षात्कार बोल्न पाइरहेको छु, धेरै धेरै धन्यवाद सर।
धन्यवाद, तपाईँ आउनुभयो होइन। अब तपाईँहरू युवाहरूले केही गरेर खोज्नु भएको छ भने तपाईँहरू जहिले पनि मेरो साथ हुन्छ।
हजुर,
केही कुरो हामीले अब बुझेका कुराहरू बताउने हो, दर्शकलाई बताउने हो। र मुख्य कुरो चाहिँ त्यही हो कि अब दर्शकहरूको चाहना अनुसार अब यो दसैँमा सुरु गरेर अब आउने वैशाखसम्म चाहिँ यहाँहरूले रुचाउनु भएको यहाँहरूकै कार्यक्रम हिजो आजका कुरा चाहिँ करिब करिब 2.5 घन्टाको हुन्छ होला, त्यो लिएर आउँदैछु।
ओके, हस्, धेरै धेरै धन्यवाद sir.
Thank you, thank you.